Back to my YouTube channel after long time. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज म र मेरो छोरा भएर माइत जाँदैछौँ मामा घरतिर। सो इक्जाम पनि भ्याइयो र छुट्टी पनि भएको छ। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ आमा छोरा। हेलो बेबी, हामी कहाँ जाँदैछौँ?
हेलो, हामी त मामा घर जाँदैछौँ।
मामा घर गएर के गर्ने हो?
नाच्ने हो, खानेकुरा खाने हो, खेल्ने हो।
अनि हो त नि, मामा घर को को हुनुहुन्छ?
अनि त्यति। बिन्दुआमा तिर्जना हिँड्छु, त्यसपछि आमी, तिर्सा, आस्था दिदी, सक्सेस दाइ।
सो हामी चाहिँ जाँदैछौँ। सो गाइज, मैले चाहिँ कुर्ता लगाएको छु। सो कुर्ता लगाएर जाँदैछु। म चाहिँ रेडी भइसकेँ, मेरो छोरा पनि रेडी भइसक्यो। ओ my God, सिगन आयो। ल हामी भरे मामा घर गएर भेट्ने है। ओके, ल बाई बाई।
ओके, बाई।
हामीहरू चाहिँ माइत जाने भनेर गाडी कुरेर बसेको हालत, गाडी नै पाएन। कति बजी अरे? 6 बजिसक्यो। हालत यस्तो चाहिँ, हावा पनि चल्यो, यस्तो छ साथीहरू, गाडी पनि पाइएन। मामा घर जाने भनेर यस्तो एक्साइटेड थियो मेरो छोरा, लास्टमा यस्तो। बेबी यता हेर त, खै त नि गाडी नि पाउला जस्तो लागेन। यस्तो प्याक आहा, यस्तो गाडी कसरी जाने हो? सो यस्तै छ साथीहरू। यता हुनुहुन्छ अर्को गाडी कुर्ने मान्छे, कुरुवा। एक्सर्साइज भयो यहाँ। यता हेर, अहिले चाहिँ 6:30 भइसकेको छ। अहिले पनि हामीले फेरि गाडी पाएकै छैन। My God, यहाँ नाच डान्स देखाउन लाग्यो फेरि त। Oh my God, ऊ आयो आयो, कान्छा दाइ आयो। अब कान्छा दाइकोमा जाने हो। हेर्नुहोस् त, रात परिसक्यो भाइ। साथीहरू, हामीले गाडी नपाए पनि यस्तो यहाँ खाजा चाहिँ खाँदैछ, भोक लागिरहेको छ। के गर्नु, यस्तै छ यहाँ, चिन्तामा त छ तर खान मन छ। टेन्सन प्लस खाने त भोक त लागिरहेको छ होइन। यस्तै छ, यस्तै छ, यस्तै छ, यस्तै छ। मामा घर जान्छु भनेर हैरान कटाको मान्छे लास्टमा खाँदैछ। ल खाऊ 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 बेबी खाऊ। के गर्नु,
बाबातिर।
Guys, good morning. So हामी आमा छोरा आज पनि फेरि रेडी भएको छौँ अब जानको लागि माइत। सो हिजो चाहिँ हामी गाडी पाएन, अनि त्यही भएर चाहिँ हामी आमा छोरा चाहिँ जान लागेको साथीहरू। है बेबी, हिजो गाडी पाएन है।
यस।
हिजो कति बजी फर्केको सानो? हामी कति बजी गएर कति बजी फर्क्यो?
4 बजे गएको, 7 बजे आयो।
4 बजे गएका पनि 7 बजे आएका पनि साथीहरू। हिजो गाडी नपाएर आज नि जान लाग्यो, आज नि 7 बजिसक्यो। अब जाने हो गाडी, गाडी कुर्ने हो। अनि के हुन्छ कसो हुन्छ अपडेट गर्नेछौँ। Bye bye. म चाहिँ यहाँ झरिसकेँ। सो आइकुनामा झरेर हामी जाँदै हो। बल्ल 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 गाडी पायो। ओ मामा, मामा,
ए बाबा, हो यो तिम्रै हो यो भन्टु भन्टु।
अँ सबै लिन आएको बिचरा। ए बाटो खनेर है बङ बङ भयो रहेछ यहाँ त, बेहाल भयो रहेछ यहाँ त।
ए पानी लाएर
ए भरे यस्तो भयो रहेछ यहाँ त। बिस्तारै नै ए पाउडर उड्यो।
छेउछेउमा धुलो नहुने, अब यिनीहरू त्यो अलिक धुलो नहुने ठाउँमा ट्याक्कै छेउछेउमा हिँड्नु त यो माझमा त भुस भुस भन्छ क्या।
अँ बङ बङ धुलो उडेछ आत्तेरी।
ओ माथि घुँडाभन्दा माथि माथि जान्छ धुलो।
ए यस्तो रहेछ साथीहरू, यो त खनेर यतैबाट हिँड्यो। ए अनुस आइस्ता पाउडर उड्यो।
फेरि गर्छ बाबु।
यतै हिँड हिँड हिँड, केही हुन्न, अब धुलो भयो नि, अब धोइदिन्छु मैले।
ए पाउडरै पाउडर भएर रहेछ लु।
जुन गाडी अब हो
अँ यतै
कहिले हो यो बन्ने खै।
अँ टाइम लाग्छ होला अब झन्। हामीहरू चाहिँ घर आइपुग्यौँ। ल ओहो हाम्रो सर हाई नमस्ते। वाउ कस्तो राम्रो भएछ। ल माइत आइपुग्यौँ हामी। हा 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 खै काशीराम दाइ आयो? गइहाल्यो गइहाल्यो। ओ माइत आएपछि फिलिङहरूको। ओ खै त आमा। हेलो खै तिर्सा बहिनी? आ सुषमा आथे आयो। ल के हो नि यस्तो?
चिप्ली किरा रे।
अबै चिप्लिके रह्यो।
कसले खाने? तपाईँले खाने हो?
खाने ए
काशीराम दाइले खानु लाग्यो।
सबै।
औ लायो। ल ल ल ल खानु खानु त्यति मिल्दैन।
पानी नहाल्न पर्ने हो।
पानी हाल्नु झन् लुतुतु जान्छ के, यसरी घाँटी सरेर खानु।
उहाँ तल जरामा छ।
मिल्दैन। यसरी नदेखाइसँग पाल्नु हर्काइ।
ल
कतिवटा खायो?
ल खायो, थुप्रै खायो, 5-6 वटा
थुप्रै आयो।
बहिनी खोजेर
थियो।
5-6।
थियो कि त्यत्रो थियो हो? पानीमा त के हो के हो जस्तो हुँदो रहेछ कि। हिजो मैले भिडियो बनाएको अलि राम्रो आमाको।
किरा खाएको रे।
हेलो मेरो भतिनी के छ? खै ह्यान्ड चेक गरेको फुपूलाई?
खै गरेको खै उल्टो चप्पल लाएर हेर न। लाइछ लाइछ।
त्यति गर्दा चिन्छ तर होइन त नि।
हो नि।
भोलि आउनु है त, भोलि पनि बनाइन्छ।
छि कहाँबाट ल्याएको त्यस्तो फेरि?
बिचरा तर
टिपेर ल्याएको खोजी खोजी।
तिनवटा खाएको मैले।
यस्तो।
चले यहाँ भात खान लगाएको छ अब। ओ कुखुराको मासु।
आफै आफै खाना है।
अब हामीहरू चाहिँ चटपट खान लागेको है साथीहरू। अब चाहिँ चटपट।
Hello. Hi guys.
Hello Tirsa बहेन। यस्तो दिदी।
खै आमीको पान्डा। पान्डा खाइरह अनि त माइजूले चटपट बारे सानो बनाइदिन्छ है।
अब हामी चाहिँ चटपट खान्छौँ साथीहरू। हेलो गाइज, नमस्ते छ्याजलो। आज चाहिँ सेकेन्ड दिन माइतमा। सो हामीहरू चाहिँ यहाँ चाहिँ हाम्रो माइतमा चाहिँ चैते दसैँ मेला लागेको छ। सो मेला हेर्नको लागि जाँदैछौँ हामीहरू चाहिँ। सो मेलामा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने छु। हेलो Hello Tirsa बहेन।
Hello.
मेला हेर्न जानेहरू हो यताबाट सरला आमा सबैजना। अब हामीहरू चाहिँ मेला हेर्न जाँदैछौँ। मेरो छोरी आमिया गुरुङ,
हामी
यता छ म्यारुन गुरुङ, बिन्दु आमा, आइस्ता सक्सेस दाई पछाडि लुकिराखेको रहेछ।
सक्सेस दाइ त पछाडि
ल ल
भारत वर्ष
बिजु। अब चाहिँ हामीहरू मेला हेर्न जाँदैछौँ। चैते दसैँ मेला, सबैजनालाई ह्याप्पी दसैँ, चैते दसैँ। हाम्रो ओमे बाबा साथमा हाम्रो आमा पनि जाँदैछ। हामी सबैजना भएर जाँदैछौँ साथीहरू मेला हेर्न। खै म नि खान्छु पानी। ल हामीहरू अब जाँदैछौँ मेला हेर्न, सबैजना भएर। खै जाउँ, पानी खान्छु। होइन बाटो चाहिँ यस्तो छ, फेरि सरकारी पाउडर बहुत धेरै छ। ल जाम जाम जाम। छोरीको चप्पल बोकेर हिँडेको, मामा घर जाने रे,
भरे अनि सिट पाउँदैन नि, कहाँ लिनु त?
ध्वस्तै हुन्छ अरे क्या नि। ल गाइज हामीहरू चाहिँ जाँदैछौँ। सरला आमा यताबाट आउँदै हुनुहुन्छ, भनिदिएको थिएँ। ल बाई बाई। धुलो धुलो बङ बङ नहिँड है, बिस्तारै हिँड। ओहो चैते दसैँ मेलामा के रहेछ
अघि नै आउनु।
चाहिँ भर्खर यहाँ मेन रोडमा आइपुग्यौँ।
अलिक छोटो बनाउनु न यिनीहरू।
बाबा धुलो यस्तो, ए रुकै बिस्तारै
गाडी बाटो हेर्नुपर्छ।
पाउडर जस्तै छ के बाटो
त्यो ध्वस्तै भयो त कालो प्यान्ट लगाएर चाहिँ झन् ध्वस्तै भयो त्यो।
देखियो त नि झार्ने
जुत्ता ल्याउँदैन
ल्याएन जुत्ता सुत्ता म त जान्न नि होला भनेर हो, पिस कपडै ल्याएको थिएन खासै। कुर्ता लगाएर आएको, कुर्तै लाउनु पनि रहेछ। रुक
जुत्ता लगाएर त मैले जुत्ता लगाएको फेरि प्यान्टमा अड्यो भने
ए बा यस्तो यस्तो हालत छ कि बाटोको,
साँच्चीले भिडियो गरिरहेको
यस्तो हालत छ हेर्नु त साथीहरू, यस्तो छ यस्तो छ। रुकै मेरो रुख, यस्तो छ साथीहरू। सो हामी भर्खरै आइपुगे अब मेला हेर्नु जाने ठाउँमा।
वितरण गर्न गइरहेका छौँ।
खेलाडी परिवर्तन पोइन्ट 20 बराबर
मान्छे त
7।
र यो पुरस्कार वितरणमा सहभागिता जनाउनुहुने प्रमुख अतिथि
यो पछिको फाइनल गेमको लागि
हार्दिक आभार आसन गर्नको लागि अनुरोध गर्दछु।
मटिखान माउन्टेन भ्यू रिसोर्ट र नरेश्वर टिटुका खेलाडी साथीहरू जहाँ भए पनि मैदानको वरिपरि तयारी हालतमा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यस हिमशिखर क्लब फेदीखोलाद्वारा आयोजित चैते दसैँ रामनवमी मेला 2081 अन्तर्गतको क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल अब केही समयमा नै Mattikhan mountain view resort versus Nareshwar Tittu बीच हुने हुँदा दुवै
अ काका मामा हाम्रो हाजीहरूको होटेल। अ होटे अ माइजू
अहिले लामी
समूहका खेलाडीहरू मैदानको वरिपरि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हो नि। अँ
निकै नै राम्रो
र यो फाइनल खेल हामी औपचारिक
माथिबाट पाउँदैन।
ल गेम रहेछ यहाँ, यहाँ
कति हो एउटालाई?
खेलाडी एक अङ्क प्राप्त गर्न सफल।
गेम हुँदो रहेछ। लक्की सेभेन
50को
नरेश्वर टिवान 22-24।
पाँचवटा रे। ल भएकै खेल्ने होस्।
500को हात त गरे।
ल त 500 रुपियाँमा हाल।
500 पऱ्यो भने त पऱ्यो पऱ्यो नि है। खोइ कत्रो छ रिङ
अट्छ के त्यो ठ्याक्कै हुने हो।
खेल्न पर्छ क्या हो भाइ?
ल खेल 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 सबैजना खेल।
ए धन्दाले है।
बल आउट हुन पुगेको छ। यस
धन्न।
क्लब ग्रुपबाट
ए बेबी, ए बेबी, ल भगवती खेल्ने हो। ल अब हाम्रो भगवती खेल्दैछ। अँ अँ ल ल ल ल पार्यो पार्यो पार्यो।
यसै अघि भइरहेको खेलमा प्रथम सेट कालाबालगढी 25-21,
ल ल ल ल ल ल ल ल पाँच फेरि फेरि
थर्ड सेटमा पुनः कालाबालगढी 25-22।
पार्यो।
अङ्क भइरहेको छ।
अलि यता यता अरू अरूमा पार्न। ए एउटा मात्र गयो।
लागि खेल भइरहेको छ र यसपछि फाइनल खेल
पार्यो।
Mountain view resort versus Nareshwar Tittu बीच हुने हुँदा दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल फेरि आन फेरि।
यो लगत्तै हामी फाइनल खेल खेलाउनेछौँ।
धुलो यस्तो हुँदैछ यहाँ बरफ। नाचगान गर्ने बहिनीहरू पुरस्कार थापेर बस्यो। कहाँ गयो मेरो छोरा? ए यता आबी बहिनी नि रहेछ त। हेलो।
पुरस्कार लिने मात्रै लगाएको।
ए त्यस्तो पो रहेछ,
हिजो नाचेको हो?
नाचेन रहेछ, हिजो रहेछ। हेर्ने हेर्ने जति। ल त्यहाँ चाहिँ अहिले रेस्ट हुँदैछ भलिबलमा, गेम हुँदैछ। हामी चाहिँ गेम पनि आज यो वर्ष खासै नरहेछ गेमहरू, ठिकै छ, यस्तै छ है। उ त्यो खेलाउने रे भगवती जान्दैन त, उ त्यो खेलाइदिउँ त बरु। ल जा म खेलाइदिउँ त।
फ्रीमा रहेछ मान्छे, के मान्छे पनि रहेछ।
तर फेरिमा फेरिमा खेल, फेरिमा
खेलाउने मान्छे उता छ के?
ऊ त के हो के पैसा लिन्छ। यस्तोमा त को खेल्छ, यस्तो घाममा त लास्टै हुन्छ के।
यस्तो घिनलाग्दो हुन्छ त। के न के को फाँकामा। ए बाबु है।
ए ट्विन्स रहेछ।
देखेँ मैले।
यहाँ त धुलो।
अब चौथो सेट सुरु हुन गइरहेको छ। नरेश्वर टी1 र कालाबाङ गढेरी।
ल जाम जाम जाम।
जम जम जम।
को हो सुजना हो? ए त्यहाँ छुनु हुन्न है। ल खेल खेल गेम खेल। यस्तो गेम नि के खेल्ने हो?
कालाबाङ गढेरी 2-1 को सेटमा अग्रता लिन सफल भएको छ।
छैन क्या गेमै छैन। कति महँगो हालेको
अब दोस्रो सेट सुरु हुन गइरहेको छ।
100 रुपियाँ रे जम्पिङ। ल चैते दसैँ खेल खेल, ह्याप्पी दसैँ।
निकै नै राम्रो प्रहार
घुमाउने हो क्या हातले नै।
समय त भाइलाई समात्दै बरु,
नरेश्वर टी1 का जर्सी नम्बर 7 का खेलाडीद्वारा पोइन्ट 8।
समय त भाइलाई आउनुहोस् न समात।
ए डरायो त्यो त बिचरा।
झर्ने हो भन्छ, झर्छ।
हाँसेको हाँसेको के डराएको होइन, चक्का लाउँछ र अब त्यसलाई।
निकै नै राम्रो प्रहार कालाबाङ गढेरीका जर्सी नम्बर 5 का खेलाडीद्वारा एक अङ्क थप्दै आफ्नो चौथो सेटमा पनि अग्रता कायम गरिरहेको छ कालाबाङ गढेरी।
नो हुन्छ भनेपछि 10 राउन्ड हो कि कति राउन्डमा छ नि
पोइन्ट
एकछिन घुम्नु त
भेट्यो।
कालाबाङ 8।
लाग्यो।
ओके।
त्यो त रोइराखेको छ भाइ, किन होला नझिक्दिने।
पोइन्ट।
अहिले चाहिँ हामी मेला हेरेर नि फर्कियौँ। सो आजको भ्लग के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला साथीहरू भन्दै म बिदा हुन चाहन्छु। Bye bye.